वीरगन्जको अवस्था हेरौँ। यो भित्रपट्टि बाटो पनि यस्तो छ है। मापदण्ड कति हो अब यहाँ? तर अलिअलि फोर्दैछ, झ्याल ढोकाहरू निकालेर लैजाँदैछन् झ्याल ढोकाहरू। ल हेर्नु, व्यवसाय गर्नेलाई पनि गाह्रो छ। अब कता जाने कता सर्यो, खाली छ सबै सटरहरू। घरै काम नलाग्ने किसिमले हानिदिएछ त मान्छेले। अब अलिकति माथि फोरिदियो, बिस्तारै अब आफू फुटाल्दैछन्, बनाउँदैछन्, आफै फोर्दैछन् अब। तर कुनै घरहरूमा क्षतिहरू चाहिँ धेरै नै भएको छ। अलिकति छोएर छोडिदिनु पर्ने हो। यहाँ भएको पेन्ट पसलभित्र सरेको छ अरे। ल, एसियन पेन्टभित्र सरेछ, दोकानहरू छन्, लोन होला के होला। हट, नेपालमा के हो यो खै, एउटा मापदण्ड हुन्छ, घर पास भएर नक्सा पास हुन्छ। यहाँ मोटरसाइकल सोरुम रहेछ, यता सर्यो भनेर लेखेको छ, अर्को ठाउँमा सरेछ। अब यहाँ चाहिँ बिजुलीको पोल छ, के छ, बाटो विस्तार हुने होला। ल हेर्नु, किताब पसल पनि यसरी सरिसकेको छ। यो बिचरा यो भित्रपट्टि राखेको छ पसलहरू। त्यहाँ हुन्डाईको सोरुम पनि छ, दुनियाँ छ। ल हेर्नुहोस् यता वीरगन्जको अवस्था, पिल्लरै भाँचियो, फेरि ढलानै गयो। जाएको भन्ने सोरुम रहेछ, इलेक्ट्रिक कारको सोरुम रहेछ यहाँ। यो पनि गाडीकै सोरुम होला। पुरै ध्वस्त छ हजुर, ग्यारेज स्यारेज सब ध्वस्त। यो ठुलै बाटो रहेछ है यो। आर्ट पसल। डोजर धेरै लामै चलेछ है यो इलाकामा पनि। कत्रो रड हो यार यो घरको अगाडिको, पुरानो घर। ल हेर्नुहोस्, मट्टीतेल बेच्ने पनि ध्वस्त यार। उता त्यस्तै छ। ल हेर्नुहोस्, सबै हो। वीरगन्जको अवस्था यस्तो छ। यहाँ भत्काउँदैछन्, अझै माथि चाहिँ हानेको छ। यता पुरानो बिल्डिङ रहेछ, खासै नयाँ बिल्डिङ रहन्छ, बनाउँदैछन्, इँटा निकाल्दैछन् अब बिचरा। यस्तो गाडीहरू पनि धेरै चल्छ यहाँ, यो इलेक्ट्रिकहरू, इलेक्ट्रिक र बाइक अत्याधिक देखिने क्या यहाँ। ल हेर्नुहोस् वीरगन्जको अवस्था। ग्यारेज पनि रहेछ, ग्यारेज पनि ध्वस्त बनाइदिएको छ। बाहिर यहाँ काम गरिरहेछन्।
तर यो हुन्डाई सोरुम चाहिँ परेन है, अगाडिसम्म त्यहाँ पर्ने रहेछ, त्यहाँसम्म क्षति बेचेत गराएको छ। यताको भाग परे रहेछ। यसो फोटो खिचेको, भिडियो खिचेको, गार्ड चाहिँ उठेर बसिरहेको थियो, उठेछ। डर हुन्छ क्यामेरा भएपछि। ए नम्बर टाँस्नेहरू ल, यहीँ यसरी पसल छ अरे, त भित्रको पसल होला। ए टाँसिदिइहाल्यो यार, कसरी टाँस्यो? Phone number. बढिया बढिया, यसरी टाँस्दो रहेछ कि। ल यार फोन नम्बर डिजाइन गरेर टाँसेछ है। फोर्दैछ यार यहाँ। ल मान्छेहरूले अब फुटाल्दैछन्। ए यो घर परेन है, यो घर परेन, त्यो भित्र बनाएको रहेछ। यो घरलाई केही भएन। वीरगन्जको म उतो लाइनबाट हिँड्दै आएको थिएँ। वीरगन्ज 11 श्रीपुर भन्ने ठाउँ हो यो। श्रीपुरतिर ध्वस्तै छ ल। वीरगन्जको 11 नम्बर वडा श्रीपुर। ल हेर्नुहोस् यहाँ भूत बङ्गला भन्ने फिल्म चलेर रहेछ, पोस्टर छ है यहाँ। आज म यता वीरगन्जतिरै बसाइ छ मेरो। अब वीरगन्जको बिरयानी खाइयो। अब भरे कस्तो होटल पर्छ। ल हेर्नु टेम्पो, टेम्पो। कसरी हो किलोको?
60 रुपियाँ किलोको।
60? 60 भन्छ त नि यार वीरगन्जको खरबुजा यार। ल सेकुवा पाउने ठाउँ रहेछ यार यहाँ श्रीपुरमा। मुरली, श्रीपुर मुरली। ल यता मुस्लिमहरूको कम्युनिटी बाहुल्य रहेछ यो ठाउँ पनि। अब साल्ट ट्रेनिङको अफिस यहाँ रहेछ, साल्ट ट्रेनिङ कर्पोरेसन। यो बिल्डिङलाई हस्त छोछ यो। भट्टाभट फोर्दैछन् है अब ढलान। वीरगन्जको श्रीपुर मुरलीको अवस्था छ यस्तै। के हो यस्तो? के को मासु हो? ए खसीको। के बनाउनु? तास? ए तास बन्दैछ यहाँ। ल श्रीपुरमा तास खानु पऱ्यो नि, आउनु ल। बढिया तास छ है, खाना खाइहाल्यो ल। हिरोहरू छ। हट बाटोमा परेछ यार। यहाँ बाहिर काटेछ मासु, जस्तै बनाएको छ त ल, छाला काटेछ। मासु पसल छ यहाँ। यहाँ पनि रहेछ है बिरयानी। ए खतरा खतरा रहेछ त, उता खाइयो खाना, यहाँ पो रहेछ खतरा त यार मासु आइटम। ल त्यो बिरयानी चल्दो रहेछ यतापट्टि यार। ल है भिडियो लाइक सेयर सब्सक्राइब गर्नु होला। ल नेपालको विभिन्न ठाउँको विभिन्न परिस्थितिको भिडियोहरू हालेको हुन्छ मैले। वीरगन्जमा यो अवस्था छ। वाक एन्ड एक्सप्लोर हो, म हिँड्दैछु, त्यस्तो खाले भिडियो हुन्छ मेरो। के हो यो खाले बिल्डिङ छ यता यार।
अब यो सरकारले त गर्ने होइन रहेछ, निजी क्षेत्रले गर्ने हो। अब आफैले बनाउने घरहरू। वीरगन्जमा अब अर्कै छ, आफ्नै तालको छ यो वीरगन्ज। जस्तै छ घरहरू, जस्तै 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 बनाइदिएछन् मापदण्ड। अब यहाँ बाटो विस्तार भइसकेपछि पोल पनि सार्नुपर्ने हुन्छ सबै कुराहरू। अनि फराकिलो हुन्छ समय माग अनुसार, गाडी बढ्छ के बढ्छ, पार्किङ स्थल चाहियो के चाहियो खोज्दैछन्। यो नागदेवताको मन्दिर रहेछ यहाँ, तर यस्तो छ बाटो, बाँसबाट चढेर जानुपर्छ है नागदेवताको। पानीको धारा छ, नाली चाहिँ गनाएको छ, पसलहरू गयो सऱ्यो कता सऱ्यो। ल मुरली चोकमा हामी छौँ, श्रीपुर मुरली चोक। यतापट्टि पनि ठुलो बाटो छ, यतापट्टि छ छैन, हाइवेतिर, हाइवे भनेर ठुलो बाटो हो त्यो। यहाँ चामले चामलको पसल। यो अलिक ठुलो बाटो छ। वीरगन्जमा प्रायः भित्र गल्ली हुन्छ, यस्तो सानो सानो गल्ली हुन्छ। यहाँ चाहिँ ठुलै छ बाटो। र यहाँ घरहरूमा यस्तो यो ठुलो फलामको उस राख्छ क्या, यस्तो खाले बगैँचा ठुलो ढोका होइन। यहाँ पनि छ यो फलामको सानो गेटभन्दा यो बलियो होला। यो चप्पल रहेछ यार, यहाँ कति भन्दो रहेछ यार यो चप्पललाई। कसरी यसलाई माथिको? 140 रुपियाँ पर्ने रहेछ यार। ल 140 यो चप्पल। सुन दोकान यस्तो हुन्छ, यहाँ कतै बस्यो ट्याक्क पलान्टी कसेर कुरा गर्यो। ए ल हेर्नुहोस्, अब यहाँ पसल त छ, बाटैमै बनाइदियो यार। सर्लक्कै यो सबभित्र छ नि, यो अब देखाउनु पर्ने चाहिँ धुलो मैलो खाओस् भनेर हो कि। यो मिठाई चाहिँ मिठो हुन्छ, तर धुलो मजाले बसेको हुन्छ यार। के के यो मिठाई, यो नाम थाहा छैन। यहाँ बाहिरपट्टि छ, पसलमा बाहिर छ, बस्ने खाने सानो ठाउँ छ। एउटा श्री नेपाल राष्ट्रिय विद्यालय। डेरी भने खै यो डेरी रहेछ यार, के छ दही छ भने खाइदिनु पऱ्यो यार।
राम राम भाइजी, दही छ? अनि कसरी छ दही? 180। कति आउँछ? होइन, यो खानालाई एक गिलास दुई गिलास छैन थोरै? आधी किलो आउँदैन? कसरी खाने त? खाने कसरी? हाँस्छ भाइ यार। कस्तो हुँदैछ देखाउ त, देखाउ त, खान मिल्छ मिल्दैन। ल ए भगवान्हरू छ यार, सब विश्वकर्मा बाबा यस्तो हुँदो रहेछ के अरे। ए यस्तो हो, प्लास्टिकमा हालेर दिने हो। ल भयो झर्दो ल। ए खाने भने गिलासमा डेरी हो यो, तर अब प्लास्टिकमा बेच्छ क्या, घर लगेर खाने। ल हेर्नुहोस् यथार्थ वीरगन्जको श्रीपुर। ल हेर्नुहोस् श्रीपुरको तपाईँलाई दृश्यावलोकन भन्छ नि त भइरहेको छ, देखाइरहेको छु। श्रीपुर कस्तो छ त वीरगन्जको? ल हेर्नुहोस् श्रीपुरको ताजा अवस्था। श्रीपुर मुरली मुरली भन्दो रहेछ। विद्यापीठ माध्यमिक विद्यालय। ए के हो यो? मछली हो के हो? ए वा, यो यहाँ के हो यो? बरफ बरफ यसरी बनाएको यार। ल हेर्दा त नखाम जस्तो देखिन्छ। यताको रहन सहन लवाज होइन, लाइफ स्टाइल यस्तै हो। ल हेर्नुहोस् घर बसी बसी। हेर्नुहोस् हाँस छ है, बाटोमा खाइरहेछ पानी। ए भाग्यो। ल यो भिडियो अहिलेलाई यति नै।